अब हामी आज पालिका बहसतिर जान चाहन्छौँ। आजको पालिका बहसमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा स्थानीय तह समन्वय विभागका प्रमुख मधु आचार्य हुनुहुन्छ। मधुजी,
हजुर,
तपाईँलाई नेपाली बहसको छ नि एउटा विशेष कार्यक्रम पालिका बहसमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद ऋषिजी।
अब पालिका बहस सबैभन्दा बढी सुन्ने कार्यक्रम हो। अहिलेसम्म प्रत्येक दिन हामीले तथ्याङ्कहरू लिएर बसेका छौँ। करिब 65 लाख जनताले सुनिराखेका छन् तपाईँलाई।
हजुर
तपाईँले हिजो 21वटा स्थानीय तहलाई सम्मान गर्नुभयो, त्यसको आधार के के थियो मलाई बताउनुहोस् त।
ऋषिजी, खास गरी नेपाली कांग्रेसको विधानमा व्यवस्था भएको स्थानीय तह समन्वय विभागको गठन लगभग एक महिना जति अगाडि भयो र यसको प्रमुखको जिम्मेवारी मलाई दिइसकेपछि मैले यो क्षेत्रमा लामो काम गर्नुभएका विभिन्न साथीहरूसँग सरसल्लाह गर्दै आफ्नो एउटा कार्ययोजना अगाडि बढाउँदै आएँ। यस क्रममा केही दिन अगाडि पार्टी सभापतिज्यूसँग भेटघाट भएपछि यो खास गरी एउटा आधारलाई टेकेर 2079-80 आर्थिक वर्षको लिजा, एफआरए र न्यूनतम बेरोजु रहेको तिनवटा क्राइटेरिया, तिनवटा मापदण्डमा उभिएर हामीले बेस्ट पर्फर्मेन्स गर्नुभएको नेपाली कांग्रेसको नेतृत्वमा रहेका नगरपालिका र गाउँपालिकाहरूको डाटा एनालाइसिस गऱ्यौँ। र त्यो गर्दाखेरि लिजा भनेर जसलाई हामी यो स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन भनेर भन्छौँ, यसको आधारमा चारवटा, किनभने दुईटा गाउँपालिकाको नम्बर बराबर देखिएको हुनाले चारवटा गाउँपालिका पहिलो, दोस्रो, तेस्रो हुनुभयो र त्यसै गरी तिनवटा नगरपालिका पहिलो, दोस्रो, तेस्रो हुनुभयो र त्यो लिजा अन्तर्गत चाहिँ सातवटा गाउँपालिका र स्थानीय सरकारलाई, गाउँपालिका नगरपालिकालाई हामीले सम्मान गऱ्यौँ। त्यसै गरी अर्को आधार थियो एफआरए, जसलाई चाहिँ स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन भन्छ। यसको पनि वास्तवमा अध्ययन, यो दुइटैको फेरि अध्ययन गराएको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले हो। यसको आफ्नै किसिमको एउटा विशिष्ट अभ्यास।
होइन, तपाईँले आधारहरू दिइरहनु भएको छ मधु आचार्यजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सम्मानित भएकाहरूले छ नि के के राम्रा काम गरेका रहेछन् त, हेर्नु होला नि त।
हजुर हजुर, होइन, वास्तवमा हेर्नुहोस्, 10वटा यो तपाईँ लिजा अन्तर्गत मूल 10वटा विधा हुन्छ, त्यो अन्तर्गत पनि 100वटा इन्डिकेटरहरू छन्। यो सबै इन्डिकेटरहरू प्रक्रियागत अवस्था, नतिजाको अवस्था, समग्र अवस्थालाई हेरेर अनि यो निष्कर्ष निचोडहरू निकालेको हुन्छ त्यो विज्ञ समूहले।
होइन, विज्ञ समूहले निकाले, तर तपाईँले जसरी हचको भरमा गर्नुभयो भन्ने आरोप पनि छ नि त। कतिपयलाई आफ्ना मान्छे बनाउनको लागि, आगामी चुनावमा जिताउनको लागि अहिलेदेखि तपाईँलाई त्यो किसिमको छ नि चुनावी मौसम लाग्यो।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र महालेखा परीक्षकको कार्यालय मधु आचार्यको हचुवामा चल्ने कार्यालय होइनन्। यो नेपाल सरकारका चाहिँ मतलब संस्थागत साधनहरू हुन् र यसले यसका विज्ञ टोलीहरू बनाएर जे अध्ययन गरेर निकालेको छ त्यसलाई हामीले सम्मान गरेका हौँ। एउटा ऋषिजी, यो अध्ययन गराएको यो विभागले होइन, वास्तवमा अध्ययन गराएको एउटा संस्थागत औपचारिक वैधानिक संरचनाहरूले गरेका हुन्। त्यसबाट आएको रिजल्टमा ल तपाईँहरूले राम्रो गर्नुभएछ, तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ, हौसला दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र अरू जति पनि स्थानीय सरकारहरू छन्, गाउँपालिका नगरपालिकाहरू छन्, उहाँहरूलाई पनि अझै मेहनतपूर्वक अझै चाहिँ मतलब आफ्नो कार्य सम्पादनलाई चाहिँ उन्नत बनाउनुको लागि उत्प्रेरणा पनि हुँदै जाओस् र उहाँहरूलाई पनि भोलि सम्मानित गर्न पाइयोस् र एउटा पार्टीभित्र पार्टीको टिकट लिएर जनताको मत लिएर एउटा जिम्मेवार सरकार सञ्चालनमा साथीहरू पुगिसकेपछि उहाँहरूले आफ्नो कार्य सम्पादन उत्कृष्ट बनाउन लाग्नै पर्छ भन्नेको एउटा सन्देश साथीहरूको बिचमा जाओस् भन्नको लागि पनि हामीले यो कार्यक्रम गरेका
होइन मधुजी, तपाईँले कार्यक्रम त गर्नुभयो होइन, काङ्ग्रेसले आफ्नो पार्टीले जितेका सबै पालिकामा परीक्षण मूल्याङ्कन आदि गर्ने भनेको थियो, त्यो त भएन, फेरि केही गर्न सक्नु भएन।
अब यो चाँडै हुन्छ, तपाईँले यो चाँडै अनुभूति गर्न पाउनुहुन्छ।
कहिलेबाट सुरु गर्नुहुन्छ?
मैले भनिहालेँ, विभाग गठन भएको एक महिना नहुँदै यी कार्यक्रमहरू सुरु गरेका छौँ। अब हामी उत्प्रेरणाको मात्रैमा छैनौँ ऋषिजी, हामी साथीहरूलाई सबलीकरण गर्ने, सशक्तिकरण गर्ने, उहाँहरूलाई यदि विज्ञ चाहिँ मतलब सपोर्टको आवश्यकता पर्छ भने त्यो किसिमको विज्ञ सपोर्ट पुर्याउने र कुन कुन पाटोमा समस्या छ साथीहरूलाई त्यसको चाहिँ मतलब आइडेन्टिफाई गरेर निराकरणको लागि काम गर्ने कुरामा पनि हामी अगाडि बढ्छौँ। तपाईँले ठिक सम्झाउनु भयो कि वास्तवमा हामी घोषणापत्र अनुसार साथीहरूले काम गर्नु भएको छ कि छैन, जनताको मतदातासँग
होइन, काङ्ग्रेसका जनप्रतिनिधिहरूले चुनावी घोषणापत्र बिर्से नि।
यस्तो छ। धेरैले सम्झेका छन्, कसैको सम्झनाको एमाउन्ट वा क्वालिटी अझै बढाउन जरुरी छ भन्ने कुरा त यो परिणामहरूले पनि देखाइरहेछ।
होइन, स्थानीय तहमा देखेको विकृतिहरू छन्, होइन, समस्याहरू छन्, त्यो कम गर्न काङ्ग्रेसले केही गुरु योजनाहरू बनाउँछ, मास्टर प्लान छ?
एकदम बनाउँछ। म तपाईँलाई बताइदिउँ, खास गरी नेपाली काङ्ग्रेसले आफ्नो दुईटा पङ्क्तिलाई जनताको बिचको पावर हाउस भनेर चाहिँ मतलब मान्छ। एउटा पार्टीको साङ्गठनिक संरचना हाम्रो पावर हाउस हो भने अर्कोतर्फ नागरिकबाट अनुमोदित भएर जिम्मेवारीमा रहेको जुन संसदीय फाँट छ त्यो संसदीय फाँट अर्को हाम्रो पावर हाउस हो। यो दुइटैलाई जति सबल गर्न सक्छौँ, बलियो गर्न सक्छौँ, समन्वय गराउन सक्छौँ, सहकार्यमा ल्याउन सक्छौँ, त्यति यो देश र जनताको चाहिँ मतलब उन्नति प्रगतिमा काम पनि हुने हुन्, उहाँहरूको चाहिँ आफ्नो कार्यक्षमता देखिने पनि हो। त्यसैले कतिपय ठाउँबाट समस्या आएका पनि छन् कि पार्टी र स्थानीय सरकारको बिचमा राम्रो समन्वय भएन, एकअर्काको बिचमा चाहिँ एकअर्काको अप्ठ्यारो बुझ्ने या समाधानमा प्रयत्नशील रहने कुराहरू भएन भन्ने कुरा नै आइरहेछ। त्यसैले अहिले हामी अब देशैभरि तपाईँले हिजो महामन्त्रीज्यूले पनि त्यो प्रोग्राममा भन्नुभयो कि अब 77 जिल्लामा जो केन्द्रीय प्रतिनिधिहरू जानुहुन्छ उहाँहरूका विभिन्न जिम्मेवारी मध्येमा प्रमुख जिम्मेवारी त अझ स्थानीय सरकार र स्थानीय पार्टी संरचनाको बिचमा समन्वय निर्माण गर्ने, उहाँहरूका बिचमा अधिक से अधिक संवादलाई विकसित गर्ने र
होइन, समन्वय गर्नुहोस्, किनभने समस्या छ क्या मधुजी, तपाईँले हेर्नु भएको छ स्थानीय सरकार प्रभावकारी भएन।
हजुर
स्थानीय सरकारलाई छ नि प्रभावकारी बनाउन तपाईँको विभागले छ नि के के सुझाव दिन्छ, के के गर्छ पार्टी नेतृत्वलाई, त्यो हेर्न बाँकी छ। तर स्थानीय सरकारमा पनि भ्रष्टाचार बढिरहेछ, त्यहाँका जनताका प्रतिनिधिहरू चुनाव जितेर आएकाहरूले कुशासन गरिरहेछन्, राम्रोसँग शासन गर्न सकेनन्, रोजगारी दिन सकेनन्, होइन, जनतामा आशा विश्वास र भरोसा जगाउन सकेनन्। स्थानीय सरकार पनि चुकेको छ नि त मधुजी।
यसलाई यसरी हेर्नुपर्छ ऋषिजी, सबैलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन र स्थानीय सरकार प्रभावकारी भएन भन्ने कुरामा फेरि म सहमत छैन, किनभने नेपालका धेरै असिला क्षणहरूलाई अझ तपाईँले हेर्नुहुन्छ भने कोरोनाभन्दा ठुलो असजिलो यो बिचको त कुनै थिएन। यो सबै परिस्थितिमा यदि जनताको बिचमा बसेर यो झेल्यो कसैले, समाधान गर्नको लागि कसैले मतलब ठुलो सामर्थ्य देखायो भने त्यो स्थानीय सरकारले नै देखायो। जनताले वास्तवमा अरू सरकारभन्दा मेरो यही नै सरकार हो भन्ने कुराको अनुभूति पनि गर्न पाए। अहिले पनि स्थानीय सरकार साथीहरू राम्रोसँग मेहनतपूर्वक लागिराख्नु पनि भएको छ। अब के भने अभ्यासका हिसाबले भन्नुहुन्छ भने पनि यो हाम्रो 72को संविधान आएपछि बल्ल चाहिँ मतलब यी संरचनाहरू अगाडि आए, 74 र 79 जम्मा दुईटा निर्वाचन भएर काम अगाडि बढ्दैछ। र साँच्चै भन्नुहुन्छ भने यो सरकार यो शक्तिका साथ, यो चाहिँ अधिकार बाँड्दाको हैसियतका साथ आउने कुरा यो हाम्रो प्रारम्भिक अभ्यासकै क्रममा छ। त्यसकारण थोरै समयमा पनि बरु स्थानीय सरकारहरूले राम्रो काम गरेका छन्। हेर्नुहोस्, वडा वडामा वडा अध्यक्ष, वडा सदस्यहरू अहिले वास्तवमा जनताको अप्ठ्यारो सङ्कट समाधानका लागि सबैभन्दा बढी खटेको पनि हामी देख्छौँ, पाउँछौँ। अब एकाध त्यो मध्येमा काहीँ समस्या भयो, विकृति विसङ्गति भयो भने त तिनीहरूलाई ठिक ट्र्याकमा ल्याउनको लागि त राज्यको कानुन पनि त आकर्षित भइरहेछ।
होइन, राज्यको कानुन अब कति प्रभावकारी छ मधुजी, तपाईँलाई थाहा छ हाम्रो देशमा होइन जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्, त्यतातिर तपाईँलाई म लिएर जान चाहन्न।
र कतिपय कुरा
आगामी दिनमा हामी राजनीतिक विषयवस्तुमा छलफल गरौँला। स्थानीय सरकार अझै पनि केन्द्रीय सरकारको प्रभाव र दबावमा छन्, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
त्यसबाट चाहिँ अब कमभन्दा कम प्रभावमा राख्ने हिसाबले कसरी जाने हो, यो चाहिँ तपाईँले भने जस्तो एउटा राजनीतिक बहसको विषय पनि छ होइन। सँगसँगै त के भने स्थानीय सरकारलाई पार्टीगत भन्दा अलिक छुट्टै किसिमको चाहिँ निर्वाचन प्रणालीमा लैजानु पर्ने हो कि भन्ने पनि बहसमा छ। यसलाई पार्टीगत उम्मेदवारी दिने, पार्टीगत चुनाव चिन्ह दिने त्यो हिसाबमा जानुभन्दा अलि स्वतन्त्र निकायका रूपमा अलि छुट्टै विकासै चाहिँ मतलब एउटा सरकारको रूपमा चाहिँ गर्ने हो कि भन्ने कुराहरू पनि छन्, ती आफ्नो ठाउँमा छन्। तर बिस्तार तपाईँले भनेको जस्तो माथिको प्रभाव कम हुँदै तलका जनताको प्रभाव बढ्दै जाने कुरा चाहिँ अगाडि बढ्दै गएको देखिन्छ।
त्यसो भए अब स्थानीय सरकारलाई प्रभावकारी बनाउन तपाईँको भूमिका सक्रिय आवश्यक छ।
होइन, एकदमै किन पनि आवश्यक छ भन्नुहुन्छ भने यो डाइभर्सिटी म्यानेजमेन्टका उत्तम उपाय पनि र हामी किन बहुस्तरीय शासनमा गयौँ भन्ने कुराको सबैभन्दा ठुलो महत्त्व भनेको फेरि स्थानीय सरकारकै भूमिकामा रहन्छ र राख्छ। त्यसकारण त तपाईँले चाहिँ अनुसूची 8मा त्यति धेरै चाहिँ मतलब स्थानीय तहको अधिकारहरू दिएको छ, 9ले सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको व्यवस्था गरेको छ। वास्तवमा गभर्मेन्टहरूमध्येको पनि जनताको आफ्नो फोकल गभर्मेन्ट भनेको चाहिँ त स्थानीय सरकार नै हो। त्यसो यसैलाई बलियो बनाउन लाग्नुपर्ने मलाई लाग्छ। अहिले जसले हामी समुन्नत नेपाल, सम्मानित नेपाली बनाउँछौँ भनेर लाग्छौँ, यो सबै हाम्रो कर्तव्य पनि हो कि यही सरकारलाई बलियो बनाऊ र काहीँ कतै कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर कसरी उहाँहरूको चाहिँ मतलब कार्य सम्पादन क्षमतालाई बढाउन सकिन्छ त्यसमा योगदान गर्नु नै सबैको कर्तव्य नै हुन्छ भन्ने लाग्छ मलाई ऋषिजी।
Thank you so much Madhu Acharyaji, समय दिनुभयो पालिका बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हार्दिक धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली